सिलपट्टि र लिन्टेल बीमबारे जानकारी। भवनको गारो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने दुई संरचनात्मक ढलान पट्टीहरू हुन् लिन्टेल बीम र सिलपट्टि। पिल्लर सिस्टम होस् या वाल सिस्टमको घर होस्, प्राकृतिक विपत्ति जस्तै भूकम्पका बेला गारो नलडोस् वा नभत्कियोस् भन्नको लागि गारो निर्माण गर्दा विभिन्न ढलान पट्टीहरू निर्माण गर्नुपर्दछ। यिनीहरूले तपाईको घरको मजबुती र स्थिरता बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। आउनुहोस् यसबारे केही चर्चा गरौँ। घर तथा संरचनाको गारो र पिल्लरहरूलाई भूकम्पको बेला क्षति न्यूनीकरण गर्न एक आपसमा एकसाथ बाँधेर सबै संरचनालाई एक ढिक्का बनाउनु पर्दछ। त्यसैले गारोमा तेर्सो डन्डी सहितको ढलानपट्टि दिनुपर्छ। सर्वप्रथम झ्याल ढोका नभएको गारोमा गारोको एक तिहाईको उचाइमा तथा दुई तिहाईको उचाइमा 3 इन्च मोटाइको डन्डी सहितको ढलानपट्टि गारोमा गर्नुपर्दछ। यस ढलानपट्टिमा दुईवटा मुख्य डन्डी हुन्छन् जुन कम्तीमा 10 मिलिमिटर मोटाइको र यसलाई बाँध्ने रिङ 8 मिलिमिटर मोटाइको हुन्छ र 6 इन्चको दूरीमा दिनुपर्दछ। पट्टीमा प्रयोग हुने मुख्य डन्डी पिल्लरमा घुमाएको हुनुपर्दछ। अब हामी झ्याल ढोका भएको गारोमा राखिने सिलपट्टि र लिन्टेल बीमको बारेमा केही बुझौँ। सिलपट्टि झ्यालहरूको तल ढलान गरिन्छ। यसले झ्याललाई गारोमा मजबुतीसहित अडाइराख्न मद्दत गर्दछ र भूकम्पको बेला झ्यालको तल्लो भागमा हुन सक्ने क्षतिबाट जोगाउँछ। सिलपट्टिको चौडाइ गारोको बराबर हुन्छ भने सिलपट्टिको मोटाइ कम्तीमा 3 इन्च हुनुपर्दछ। सिलपट्टिको ढलानमा प्रयोग हुने मुख्य डन्डी कम्तीमा 10 मिलिमिटर मोटाइ भएको 3वटा हुनुपर्दछ र रिङ 8 मिलिमिटर मोटाइको हुन्छ जुन 6-6 इन्च दूरीमा राखिन्छ। यो पट्टीमा प्रयोग हुने मुख्य डन्डी पनि पिल्लरमा घुमाएको हुनुपर्दछ। सिल जस्तै ढोका र झ्यालहरूको माथि लिन्टेल बीम राखिन्छ। यो माथिको संरचनाबाट आउने भारलाई थेग्न र छेउको पर्खालहरूमा स्थानान्तरण गर्न तथा विपत्तिको बेला झ्याल र ढोकामाथि हुन सक्ने क्षति रोक्न बनाउने गरिन्छ। लिन्टेल बीमको चौडाइ गारोको बराबर हुन्छ र मोटाइ 6 इन्च हुनुपर्दछ। ढलानमा प्रयोग हुने मुख्य डन्डी कम्तीमा 10 मिलिमिटर मोटाइको 4वटा हुनुपर्दछ र रिङ 8 मिलिमिटर मोटाइको 6 इन्च दूरीमा राख्नुपर्दछ। बीममा प्रयोग हुने मुख्य डन्डी पिल्लरमा घुमाएको हुनुपर्दछ। याद गर्नुहोस्, सिल तथा लिन्टेल निर्माण गर्दा सही गुणस्तरीय निर्माण सामग्री, सही अनुपात, अलाइनमेन्ट एवं क्युरिङमा विशेष ध्यान दिनुहोला। यी थिए भवनको गारोमा गरिने सिलपट्टि र लिन्टेल बीमबारे केही महत्त्वपूर्ण जानकारीहरू। घर निर्माणसँग सम्बन्धित यस्तै सचेतनामूलक जानकारीहरूका लागि हेर्दै गर्नुहोला शुभम सन्देश।